यहाँ चाहिँ हाम्रो फेरि नरिवल फुटाउने कार्यक्रम छ है। बत्ती सत्ती बलिरहेको छ यहाँ।
फुटाउनु सकिनँ भने
सक्सेस फुटाउन ल फुटा। हामीले टिका सिका लाएर आइसक्यौँ। अब हेरौँ नारी शक्ति नामा नभा नारी शक्ति न ल्या। हेर्नु यहाँ भ्लगिङ दुनियाँ जहाँ पनि हो, यो मन्दिरको लाइन लागिरहेछ, यहाँ पनि भ्लगै चल्छ। अहिले चाहिँ हामीले पूजासुजा गरेर फोटोसोटो पनि खिचिसक्यौँ होइन। अब के गर्ने हो?
अब हामी चाहिँ बाहिर जानुपर्ने हुन्छ होइन, फोटोसोटो पनि खिचिसकेँ।
हामीले टिकट चाहिँ काटिसक्यौँ 15 रुपियाँको है, किनभने 15 रुपियाँ भनेको ठुलो कुरा होइन नि त, यति तिर्न पनि सकिन्छ हामीले। तोङबा सेलरोटी तोङबा यो कुन तेरो बोजूको चाहिँ फोटो सेसन हुँदैछ होइन। तिमी पनि मेरो जिन्दगीमा आउने भने यतिको उमेरसम्म चाहिँ मलाई साथ दिनु पर्यो है, यो उमेरसम्म। सो हेलो दाजुभाइ, welcome back to my new vlog. तपाईँहरूलाई आजको मेरो भ्लगमा स्वागत छ, नमस्कार छ, सेवाहरू छ, सेवा फ्याफुल्ला सबै छ है। तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि एकदमै आराममा छु होइन। जिन्दगीमा जति खटपट आए पनि म तपाईँहरू सामु भिडियो ल्याएर छाड्छु, त्यो कुरा तपाईँहरूलाई थाहै छ। मैले धेरै कुरा केही भन्नु पर्दैन नि त होइन यस्तो बारेहरूमा। ठिक छ। अनि अहिले चाहिँ रेडी आएर म त्यतैतिर जाँदैछु होइन, तपाईँहरूले देखिसक्नुभयो होला। अनि ठिक छ। अनि के छ हालखबरहरू भन्दाखेरि पनि त्यस्तै छ। आज हामी अब एकचोटि मजाले बुढो सुब्बा मन्दिर फेरि एकचोटि तपाईँहरूलाई देखाउने छु। बुढो सुब्बा नै जानु आँटेको होला सायद है, मलाई थाहा छैन, मन्दिर जानुपर्छ भनेर यत्तिकै है आइदिएको। अनि ठिक छ। च्यानलमा नयाँ हुनेहरूले प्लिज है टु सब्सक्राइब गरिदिनु होला, तपाईँहरूले सब्सक्राइब गरिदिनु सक्नुहुनेछ। अलिअलि मेरो कपाल पनि आइसकेको रहेछ होइन। मेरो भिडियो चाहिँ फुल भिडियो हेरिदिनु पऱ्यो क्या, फुल भिडियो पुरादेखि सेकेन्डसम्म, अनि दामी दामी हुन्छ नि त भिडियो, हेरिदिनु पऱ्यो। अनि यहीँ छ, कहाँ गइसक्यो? के हो यिनीहरू त सबैजना गुलाबको फुल भएर बसिरहेको छ त। यता यता को यो अर्को पछाडिको त, पछाडिबाट त चिन्न त। स्कुटीमा जानुपर्छ जस्तो छ, अरू यिनीहरूलाई टेम्पोमा पठाएर है, म चाहिँ स्कुटीमा जानुपर्छ। ल ह्याप्पी बर्थडे, धन्यवाद पो अरे इङ्ग्लिसमा हान्नु पऱ्यो नि त, thank you भनेर, ह्याप्पी बर्थडे टु you. के काटेको भन्दा कसले ल्याइदियो केक? ल यिनीहरूले केक ल्याइदिएको रहेछ, खोइ अब हेरौँ केक के त कता।
केक त सकिसकेको हो।
ल धन्यवाद, केक पनि खानुपर्छ तपाईँहरूले। तपाईँ त टिलिक्कै भएर आमामा के हो, काली मान्छे त अनि गोरी भइरहेछ, चाँदी नै चाँदी लाएर के हो? केही भन्नु सक्दिनँ म, केही भन्नु सक्दिनँ। अहिले चाहिँ अघि नै भनिसकेँ बुढो सुब्बा जान आँटेको भनेर है। यता कस्तो देखिरहेछ, ठिक छ। सिर्जना कति बजीतिर आयो? अहिले चाहिँ निक्लिसकेको छ, यति जन्ती नै छ, पुरै बाजिहालेछ त, जन्ती नै छ त। अनि पुरै के हो कुरा, पुरै जन्ती नै छ ल। अनि म चाहिँ स्कुटी निकालेर आउँछु होइन, किनभने त्यहाँ अहिले चाहिँ हेलमेट पनि भेटिसक्यो। अनि हेलमेट सेलमेट लाएर अब निक्लिनु पर्ने हुन्छ। हामी चाहिँ मजासँगले स्कुटी निकालेर टुडुङ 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 टुडुङ। के छ सन्चै छस् नि? के हो तेरो नाम भन्दा? के हो तेरो नाम? ए कहाँ हो तेरो घर? यहाँ चाहिँ यिनीहरू टेम्पोमा जान आँट्दैछ रेडी पुरा है, आमामा दमदारसँगले हिरोनी भएर। अनि म चाहिँ यता सुस्त ज्ञानी भएर बसिरहेको छु। अनि आज चाहिँ हामी किन बुढो सुब्बा जान आँटेको? बुढो सुब्बा जानुको मूल राज के हो त? आज के छ भने नि तपाईँहरूलाई म स्पष्टसँगले भन्छु र निर्धक्क साथले भन्छु, किनभने आजको दिनमा रहेको छ सिर्जना राईको बर्थडे। पुरा 21 पुरा लागेर 22मा हिँड्दैछ,
22 पुरा लागेर
22 पुरा लागेर 23मा हिँड्दैछ होइन। ह्याप्पी बर्थडे भन्नुपर्छ सबैजनाले हामीले मिलेर है। यहाँ पुरा यहाँ मोबाइल तेर्साइरहेको छ, ब्लगर, अरे म जस्तो हुनु, मबाट इन्सपायर भएको हो नि त है।
धन्यवाद। तँबाट चाहिँ होइन ल, मेरो बुढाबाट भएको, बेबोबाट अरूलाई हेरेर।
कुनबाट? कि बेबोबाट भएको? भेनाले पनि बनाउनुहुन्छ अनि भिडियो। अनि के छ अरे त्यो
ल गाइस जाउँ हामी
च्यानलको नाम के छ अरे?
सिर्जा ए होइन सुरज एसटी ब्लग छ।
प्लिज है तपाईँहरूले गएर त्यहाँ एकचोटि चेक गरिदिनु होला है। सब्सक्राइब गरिदिनु सक्नुहुन्छ भने सब्सक्राइब गरिदिनु, राम्रो राम्रो भिडियो बनाउँछ है। त्यस्तै हो, अब अगाडि बढ्छौँ हामी, देखाउँछौँ, बोल्नुभन्दा ज्यादा अगाडि पछाडि देखाउने हो है।
ल अब चाहिँ हामी जानुपर्ने हुन्छ।
ल
झर्ला।
यता चाहिँ हाम्रो सर आउनु हुँदैछ। सर नमस्कार। नमस्कार सर, सन्चै हुनुहुन्छ?
तिम्रो घर कहाँ हो?
मेरो घर
छोडो त कलेज, कलेज त छोडो त।
हजुर कलेज अब इक्जाम दिने हो नि त सर, इक्जाम डाइरेक्ट तयारी गर्दैछु कि घरमै, म घरमै तयारी गर्दैछु।
घरमै तयारी गर्दैछु। ल अहिले चाहिँ हामी अगाडि आइसक्यौँ भने मेरो क्यामेरा मधुरो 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 हुँदै गइरहेछ। तपाईँहरूले अब तपाईँहरूलाई म के भन्नु, मेरो क्यामेरा मधुरो भइसकेपछि मलाई अभियसली कालमा देखाउँछ, त्यसमा के don't mind. Okay है।
कताबाट जाने त
हेर्नु यहाँ भ्लगिङ दुनियाँ जहाँ पनि हो, यो मन्दिरको लाइन लागिरहेछ, यहाँ पनि भ्लगै चल्छ। अहिले यहाँ खाने बेलामा पनि भ्लगै चल्छ, यता फर्कायो उता फर्कायो भ्लगै चल्छ। यहाँ अब यहाँ चाहिँ हाम्रो फेरि नरिवल फुटाउने कार्यक्रम छ है, बत्ती सत्ती बलिरहेछ यहाँ।
फुटाउनु सक्नु भने
सक्सेस फुटाउन ल फुटा, हामीले टिका सिका लाएर आइसक्यौँ। अब हेरौँ नारी शक्ति नामा नभा नारी शक्ति न ल्या यस्तो क्या, यहाँ पक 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 यहाँ पाट्टा हान्ने होइन, यहाँ पाट्टा फुटाएर त्यहाँ अगाडि लगेर पानी चढाउने होइन। ल ल ल अब एउटा त्यहीँ चढाउने, एउटा प्रसाद हो, एउटा लिएर जाने। अब त्यो चाहिँ हामी लिएर जाने प्रसाद क्या, ठिक छ। अब यतापट्टि यहाँ सक्यो होइन, उयो मन्दिरमा पूजा गर्नु पर्दैन त नि, माथिको मन्दिरमा पूजा गर्नु, त्यहाँ माथि। खोइ बाजे कहाँ जानुभयो? अहिले चाहिँ हामीले पूजासुजा गरेर फोटोसोटो पनि खिचिसक्यौँ होइन। अब के गर्ने हो?
अब हामी चाहिँ बाहिर जानुपर्ने हुन्छ होइन, फोटोसोटो पनि खिच्न जानुपर्ने हुन्छ।
ठिक छ। यहाँ बुढोसुबा मन्दिरमा भयो चिन जाने भन्ने सङ बजिरहेछ, मेरो कानमा गुन्जिरहेछ होइन। मैले टिकटक बनाएको थिएँ नि त, मलाई राम्रो लाग्छ। मेरो जुत्ता, मेरो सुज हेर्नुहोस्, यसको दाम एकचोटि गएर तपाईँहरूले गएर सर्च गरेर हेर्नु होला है।
दाम चाहिँ सर्च गरेर भन्नु न तँ।
मलाई थाहा छैन नि त, मलाई पनि स्पोन्सर हो, स्पोन्सर।
ओइ त्यहाँनिर भिडियो बनाइदियो न त्यहाँनिर।
पछि यहाँबाट हामीले निक्लिनु पर्ने हुन्छ होइन, किनभने पूजापाठ, फोटोसोटो, भिडियो सिडियो होइन, हाम्रो सबै कार्यक्रम चाहिँ एकैचोटिमा हामीले समाप्त गरिसक्यौँ। हामीले भगवान्सँग आफ्नो प्रार्थना कामनाहरू सबै मागिसक्यौँ होइन। धेरै कुराहरू यहाँ गरेर पनि हुँदैन। अनि अहिले कहाँ जाने, यो पछि कहाँ जाने अरे हामी?
अब हामी ओसो पार्क जाने।
ओसो पार्क। ल ठिक छ। अब हामीले किनभने हाम्रो मेयर साहब हर्क साम्पाङज्यूले के अरे निर्माण गर्नुभएको श्रमदानबाट नै बनाउनु भएको होइन। पहिले राम्रो थिएन, म पहिले पहिले जाँदाखेरि थिएँ त्यो ओसो पार्क होइन, तर एकैचोटि म के अरे अस्ति एकचोटि गएको थिएँ श्रमदानको लागि, त्यति बेला जाँदा ओसो पार्क एकदमै रमणीय र सुन्दर भएको थियो होइन। त्यहाँ गएर हामीले हेर्नै पर्ने हुन्छ जसरी पनि जे गरेर पनि है। खसाइदेऊ न, पैसा दिनुपर्ने हुन्छ है हामीले, तर किनभने मसँग धेरै छैन नि त, मसँग पनि 50 रुपियाँ, 50 रुपियाँ कति रुपियाँ छ, म 50 रुपियाँ त दिन्न, तर 40 50 रुपियाँ राखेर 10 रुपियाँ दिन्छु, 30 रुपियाँ फिर्ता लान्छु। मलाई पनि हल्का पैसा चाहिन्छ नि त है। यो 50 रुपियाँ राखिदिन्छु कि 30 रुपियाँ लान्छु ल। ल मैले चाहिँ 20 रुपियाँ दिएँ होइन, धेरै दिन्न नि त म, किनभने मसँग पनि छैन नि त पैसा, मलाई पनि कसले दिन्छ भन्नु त होइन। त्यस्तै हो, म रिच किड होइन, मेरो युट्युबबाट पैसा आउँदैन, मेरो आउने भए म सायद दिन्थेँ पनि होला है। ठिकै छ, त्यही पनि यस्तो कुराहरू के भनिराख्नु। ल अब हामी ओसो पार्कमा एकचोटि गएर भेट्छौँ है। भिडियो धेरै लामो हुन्छ, धेरै भिडियो लामो बनाएर पनि हुँदैन, तपाईँहरूले मन पराउनु पनि पर्यो, मन पराउनु जरुरत छ है। अब चाहिँ खाजासाजा पनि खाइसक्यौँ होइन। अनि के भयो, यता टेम्पोमा जान आँट्दैछ 5जना चाहिँ, अनि अर्को टेम्पोमा 300 रुपियाँ लाग्दो रहेछ पैसा। अब सिधै यहाँबाट हामी निक्लिने भनेको मैले अघि नै भनिसकेँ, ओसो पार्क भनेर कहाँ जाने हामी? ओसो पार्क होइन, ओसो पार्कै निक्लिनु पर्ने हुन्छ हामी सिधै है। तपाईँहरूलाई अब म त्यहाँ गएर भिडियो बनाएको छैन छिरेर, आज चाहिँ म छिरेर त्यहाँको कस्तो रहेछ भनेर तपाईँहरूलाई म भिडियो बनाएर देखाउँछु प्रत्यक्ष रूपमा, तपाईँहरूले हेर्नु होला है। तर लाइक पनि गर्दै गर्नु होला, हेर्दा हेर्दा कमेन्ट पनि गर्दै गर्नु होला होइन। सब्सक्राइब गर्नु त तपाईँहरूले बिर्सिनु भयो जस्तो छ, गर्नु होला।
Don't forget like, subscribe, share.
अब केही भन्दिनँ ल म अब।